दर्शकबिन नमस्कार, सुपर टिभीबाट म दावा शेर्पा। ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका तोकमे डाँडामा सरसफाई देखिन्छ। त्यसै गरी हामी जोडिन चाहन्छौँ रासपाका प्रदेश कमिटी सदस्य इन्जिनियर वीरेन्द्र श्रेष्ठसँग जोडिन चाहन्छौँ। नमस्कार वीरेन्द्र श्रेष्ठज्यू।
नमस्ते नमस्ते।
सरसफाइको कार्यक्रम देखियो नि,
यहाँ चाहिँ अस्ति पनि नेपाली काङ्ग्रेसले पनि गरिरहेको थियो, मैले देखाएको थिएँ होइन। नेपाली काङ्ग्रेसको भाइ बहिनी, नेपाल विद्यार्थी सङ्घका भाइ बहिनीले गर्नुभएको देखाएको थिएँ मैले होइन। अहिले हामीले गरिरहेको छौँ, अरूले पनि गरिरहेको छन्, हामीले मात्रै गरे होइन यो।
यो सरसफाइको मेन उद्देश्य के हो त वीरेन्द्र श्रेष्ठज्यू? बजार क्षेत्र सफा रहनुपर्छ भन्ने हो कि?
फेरि भोलि हाम्रो 20 गते बिहान चाहिँ 10 बजेदेखि हाम्रो यहाँ चाहिँ बृहत जनसभा भइरहेछ। त्यो जनसभामा पाल्नुहुने मान्छेहरूलाई त्यस्तो फोहोरमा राख्नुहुन्न भन्ने खालको हिसाबले हामीले चाहिँ त्यो उद्देश्यको साथ गरिएको हो। अब यी यस्ता खालका प्रकृतिका कामहरू चाहिँ हाम्रो सेड्युल नियमित कार्य पनि हो।
अहिले तपाईँ रासपामा आबद्ध हुनुहुन्छ, रासपामा आउनुभएको छ। पहिले योभन्दा अगाडि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो? तपाईँको खुलेर भनिदिनु मिल्छ भने भनिदिनुहोस्।
किन नमिल्नु, म 2000 सालदेखि नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएर 2080 साल जेठ 2 गतेसम्म चाहिँ म नेपाली काङ्ग्रेसमा थिएँ र 2000 यो 14औं महाधिवेशनमा चाहिँ म चाहिँ महाधिवेशन प्रतिनिधिको रूपमा पनि चाहिँ मलाई चयन गरिएको थियो ताप्लेजुङबाट। र 2080 साल चाहिँ जेठको 2 गते मैले चाहिँ पार्टी को क्रियाशील र मेरो आफ्नो पदीय दायित्वहरूबाट चाहिँ मैले चाहिँ रिजाइन गरेर चाहिँ म 2080 साल जेठको 7 गतेबाट चाहिँ विधिवत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको छु।
नेपाली काङ्ग्रेस पार्टी छोडेर तपाईँलाई के भएर चाहिँ रासपा आउनुभयो, थोरै खुलासा गरिदिनुहोस् न।
मैले के भएन के भयो भन्ने खालको त्यो अब मैले नेपाली काङ्ग्रेस छोडिसकेँ होइन। मैले त्यसो भएन भनेर गुनासो गर्दाखेरि हामी किन यस्तो भयो भनेर खालको जिज्ञासा त्यहाँ फेरि र गुनासो पनि आउला होइन। त्यो विषयका कुराहरू धेरै चर्चा गरिराख्नु त्यति उपयुक्त हुँदैन। तथापि पनि तपाईँले अलिकति क्वेसन उठाउँदाखेरि के हो भनेदेखि वीरेन्द्र श्रेष्ठ लगायत हामी जस्ता धेरै नेपालीहरू चाहिँ हामी राजनीतिमा आउनुपर्ने खालको मान्छे पनि हौँ र म अझै पनि I'm not त्यो चाहिँ म राजनीति नै हुनुपर्छ, म नेता हुनुपर्छ भन्ने नेताको जुन परिभाषा छ त्यो विषयमा म हुनुपर्छ भन्ने खालको मान्छे म पनि होइन। तथापि पनि कस्तो भने मुलुक अहिले 2045 साल 44 सालदेखि अघि पनि भने मैले 45-46 सालको आन्दोलन तीदेखि नै भयङ्कर सक्रिय भएर हामी चाहिँ विद्यार्थी आन्दोलनमा लागेका हो, ढुङ्गा हान्थ्यौँ, भित्ता लेखन गर्न जान्थ्यौँ, प्रचार पम्पलेट टाँस्न गइन्थ्यो होइन काठमाडौँमा होइन। ती सबै चिजहरूमा यावत हामीले चाहिँ सहयोग गरेर पार्टीका चाहिँ अभियानमा हामी लागेर हिँडिरहेको हो। तर यो अवस्थाको लागि थिएन क्या होइन। तपाईँको चाहिँ अब यो त्यो तपाईँको राज्य व्यवस्थाको चाहिँ परिवर्तन त आफ्नो सेड्युल पाटोमा गयो, त्यो एकदमै राम्रो काम पनि भएको छ। तर मुलुकमा त व्यवस्था मात्रै परिवर्तन भएन, जनताको अवस्था पनि परिवर्तन गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा हो नि त होइन। त्यो भयो, त्यही चिजलाई चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अङ्गीकार गरेका जे जति पद्धतिहरू छन्, नियमहरू छन्, तपाईँका जति विधानहरू छन्, नीतिहरू छ, त्यो चाहिँ मलाई चाहिँ असाध्यै मन परेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अहिले यतापट्टि आएको।
के अब राष्ट्रिय स्वतन्त्र पार्टीले परिवर्तन ल्याउला त नेपालमा?
परिवर्तन नभइकन सुख पाउँदैन, कसले गर्छ भन्ने थियो, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ त्यति हो। किनभनेदेखि यो तपाईँलाई म ट्याक्कै भन्नुपर्दाखेरि यो पोलिटिक्समा चाहिँ तपाईँको चाहिँ अहिले जस्ता किसिमका पात्रहरू अहिलेसम्म देखिरहनु भएको थियो तपाईँहरूले, आम जनताले, अब ती पात्रहरूभन्दा हामी चाहिँ फरक पात्र हौँ। हेर्नुहोस्, डेफिनेटली फरक पात्र हो। किनभने हामी कहिले पनि हामी चाहिँ राजनीतिमा चाहिँ यसरी सक्रिय रूपमा आउँछौँ भनेर नचिताएको मान्छे, किनभने अब रबिलामिछाने आफै पनि तपाईँ हेर्नुहोला कहिले पनि राजनीतिमा आउनुपर्ने खालको पात्र नै थिएनन् नि, तर उहाँ आउनुभयो नि त होइन। डाक्टर तोसीमा कार्की त्यति यङ एजको मान्छे, भर्खर डक्टर, एउटा एक्सलेन्ट ब्रिलियन्ट मान्छे होइन, उहाँ जस्तो मान्छे अहिले त्यो राजनीतिमा आएर सदन कति घन्काइरहनु भएको छ। सुमना श्रेष्ठ हेर्नुहोस् होइन, उहाँ आफ्नो आफ्नो प्रोफेसनमा एकदमै एक्सलेन्ट मान्छे हो होइन। अब स्वर्णिम वाग्लेजी आफै पनि त्यत्रो अब तपाईँको चाहिँ विद्वत संसारकै एउटा कहलाइएको अर्थशास्त्रीको रूपमा लिइन्छ होइन। अब अहिले मान्छेले मेरो पार्टीमा हुन्जेल सबै राम्रो, रासोपामा गएपछि सबै गनायो भन्ने खालको प्रवृत्ति त त्यो त अब हला होइन। राम्रोलाई राम्रो भन्नुपर्छ, काङ्ग्रेसमा पनि राम्रा छन्, एमाले पनि राम्रा छन्, माओवादी पनि राम्रा छन्, राम्रोलाई राम्रो भन्नु पऱ्यो। सुदन किराँतीले कति राम्रो काम गर्नुभएको छ होइन, राम्रो त राम्रो भन्नु पऱ्यो नि, सपोर्ट गर्नु पऱ्यो नि। तर राम्रो भनेर सुदन किराँतीलाई त सपोर्ट गरिरहेको अवस्था छैन नि त, अरूले त खुट्टा तानिरहेको मान्छे छन्, ताप्लेजुङमा पनि राम्रो गर्ने मान्छेहरू छन्, राम्रो राम्रो भन्नु पऱ्यो नि सबैले। त्यो पहिला त्यो सुरुवात चाहिँ रासोपाबाट भएको छ क्या होइन। त्यही कारणले गर्दाखेरि चाहिँ रासोपा चाहिँ अरू पृथक अरू पार्टीभन्दा धेरै नै पृथक पार्टी हो होइन। यहाँ चाहिँ युवाहरूको एउटा जोस जाँगरले चलेको चाहिँ पार्टी हो होइन। म साँच्चै भने मै बुढो भइसक्यो यो पार्टीको लागि।
अहिले तपाईँको जनताले बुझेकै छैन रासपाको मेन एजेन्डा के हो। जनताले बुझ्ने गरी एउटा गाउँले भाषामा बुझाइदिनुहोस् न जनतालाई, रासपाको मेन एजेन्डा चाहिँ के हो?
एजेन्डा भनेकै कस्तो छ भने हरेक पाइला पाइलामा व्यथितिहरू छन्, त्यो व्यथितिलाई हटाउनु पर्यो होइन। अब हुँदाहुँदै पहिला तपाईँलाई सानो कुरा भनौँ, म ताप्लेजुङको मेरो घर सिनाम हो। सिनामबाट मेरो घरमा व्यापार थियो, मेरो बुवा चाहिँ व्यापारी हुनुहुन्थ्यो। सिनामबाट चाहिँ त्यो सुर्काउने झोला हुन्थ्यो, त्यो चाहिँ लिभाइसको हो। त्यस्तो झोलामा एक झोला पैसा बोकेर 3 लाख 4 लाख रुपियाँ म 36 साल 37 सालमा बोकेर यहाँ ताप्लेजुङ ब्याङ्कमा हाल्न आउँथेँ म होइन। त्यति बेला आउँदाखेरि बाटोमा कहिलेकाहीँ सुतेर बाटोमै तपाईँको चाहिँ उहीँ सिरानी हालेर सुत्थ्यौँ, भर्खरको फुच्चे केटा बेलुकी सुतेको बिहानसम्म पत्तो पनि हुँदैन थियो हेर्नुहोस् है। त्यत्रो पैसा सिरानीमा हालेर सुतेर अहिलेको 3-4 करोडभन्दा ठुलो पैसा हो त्यो 3-4 लाख भनेको। अहिलेको कम त्यसलाई दाँत्ने हो भने 3-4 करोडभन्दा बढी पैसा हो। हामी झोलामा हालेर बोकेर आएको पैसा तपाईँको चाहिँ अब त्यसरी आउँथ्यौँ, सेक्युरिटी थिएन। अब अहिले 3-4 लाख रुपियाँ भनेको अहिले के हो त्यति बेलाको पैसा भनेर 3-4 हजार रुपियाँ हो त्यति बेलाको होइन। कम्पेरिटिभली हेर्नु पऱ्यो नि त त्यो कम्पेरिजनमा। अब त्यो अहिले यहाँ 3-4 लाख रुपियाँ भने अहिले लुट्नु बेला आउँदैन यहाँ हेर्नुहोस् होइन। हामी देश कहाँ पुग्यौँ, कस्तो अवस्थामा छौँ, के छौँ होइन, मानसिकता मान्छेको कहाँ पुगिसक्यो होइन, हाम्रो धरातल कहाँ छ। अनि तपाईँको हरेक ठाउँमा चाहिँ थिति बसाल्नु पर्यो, हरेक ठाउँमा चाहिँ नियम बसाल्नु पर्यो, हरेक ठाउँमा पद्धति बसाल्नु पर्यो। अहिले यहाँ चाहिँ कोही मान्छेले चोर्यो, ढाँट्यो, यहाँ काट्यो, कसैले चाहिँ बलात्कार गर्यो भने कुनै पार्टीको छ भने त्यो पार्टी उफ्रेर गएर त्यहाँ बचाउन खोजिहाल्छ हेर्नुहोस्। अनि फटालाई बचाउने खालको पार्टी नियतै त्यस्तो बोकिसकेको पार्टीहरूले कहिले यो देशमा मुलुकमा राम्रो गर्छ र? गर्दै गर्दैन नि डेफिनेटली पनि।
भोलि नेपाल देशको प्रधानमन्त्री होला, रविले त्यो ठाउँमा गएर विश्वास काम गर्छ भने तपाईँलाई विश्वास लाग्छ?
रवि भनेको व्यक्ति हो। भोलि रविले पनि फट्याङ गरे पनि यहाँबाट चाहिँ फट्याङ्ग्रा उफ्रे जस्तो, गुलेली हाने जस्तो जानुपर्छ, गुलेलीको मट्याङ्ग्रा जस्तो जानुपर्छ होइन। यो त रवि एक्लोको पार्टी होइन नि त। अब त हिजो एक्लो उहाँले बचाउनु भएको थियो होला। हिजो ताप्लेजुङमा पनि खोल्दाखेरि हामी 5-7 जना मान्छे यहाँ थियौँ हिजो हामी उफ्रिँदाखेरि। त्यति बेला भइराख्दाखेरि ताप्लेजुङ सृजना गरे, ताप्लेजुङमा सुरु इनिसियलाइज गर्दाखेरि त्यहाँ हामी अग्रणी स्थानमा थियौँ। अब त्यो के, त्यो भन्दैमा ताप्लेजुङको सबै त्यो चाहिँ वीरेन्द्र श्रेष्ठले जे भन्यो त्यो हुनुपर्ने, अर्कोले जे भन्यो त्यो भन्नुपर्ने होइन नि त। अब यहाँ त आमा, यहाँ त हजारौँ चाहिँ मान्छेको पार्टीको चाहिँ जनताको हजारौँ कार्यकर्ताको चाहिँ पार्टी भइसक्यो नि त। अब त अहिले त यो त ती सबैको अधिकार र मेरो अधिकारमा के फरक छ? केही पनि छैन, बराबरै हो नि सबै। अनि यहाँ त राम्रो मान्छे आउँछन्, राम्रो मान्छे बस्छन्, राम्रो मान्छेले काम गर्छन्, नराम्रो मान्छे बढारिँदै जान्छन्, सबै त्यस्तै हुने हो होइन। तर अरू ठाउँ त कस्तो भने नराम्रोलाई पालन पोषण गर्यो, भरथेक गर्यो, भरसक त्यसको कुराहरू बाहिरै नल्याइदियो, अनि त्यो मान्छे त साँडै हुँदै जान्छ, साँडै हुँदै जान्छ, अनि त्यसले बिगारे बिगारे गर्छ, अनि कहाँ हुन्छ र? त्यसरी चल्दै चल्दैन, मुलुकै चल्दैन, ठाउँै चल्दैन, गाउँै चल्दैन, घरै चल्दैन, त्यस्तो गर्नु थालेपछि।
अहिलेसम्म हामीले देखेको र जनताले देखेको राजनीतिमा व्यापार र बिजनेस गरेको जस्तो देखिन्छ। जो प्रधानमन्त्री हुन्छ, जो कुर्सीमा पुग्छ, कुर्सीमा पुगेपछि चोर्ने, ढाँट्ने, छल्ने र देश बेच्ने काम मात्र गरेको छ। यसलाई के गर्नुपर्छ अब?
यो त क्वेसनै होइन नि, यो त क्वेसन होइन, यो त क्वेसन होइन नि, किन होइन?
होइन गाउँदेखि होइन, किन क्वेसन होइन, तपाईँको गाउँदेखि लिएर ठग कामहरू गरिरहेछ केन्द्रसम्म है, सिकाउने केन्द्रको मान्छेहरू हो, क्वेसन होइन भन्नुहुन्छ तपाईँ।
हजुर
अहिले यो ठग काम गर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँलाई, भन्नुहोस् पहिलो कुरा।
होइन, यस्तो यो क्वेसन किन होइन भनेदेखि फटालाई फटा भन्नु पनि क्वेसनै भएन नि। फटालाई त फटा जसले पनि भनिहाल्छ, फटालाई फटा भनिहाल्छ नि। तपाईँको त यति व्यथिति छ, यति चाहिँ फट्याङ गरेका छन् होइन। हुँदा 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 आएर चाहिँ तपाईँको चाहिँ अब सरकारी जग्गा बेच्न थाले होइन, सरकारी जग्गा बेच्न थाले, जनतै बेचे, जनतै बेचिसक्यो नि त होइन। नागरिकलाई अनागरिक बनाइदियो नि त मान्छेले त होइन। अनि त्यस्तो अवस्थामा पुर्याउने मान्छेहरू छन्। अब यी सुन सुन तस्करीका कुराहरू त यी त धेरै मसिना कुराहरू हुन्, धेरै मसिना कुराहरू हुन्। देशमा त त्योभन्दा विध्वंस गरेका छन् नि। राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ। हेर्नुहोस्, एक नम्बर कुरा त्यो मेरो शत्रु छ, म अकाट्य हामी कहिले मिल्दैनौँ, तर उसले राम्रो काम गर्यो भने उसले राम्रो काम गरेको छ भन्नु सक्नुपर्छ। हेर्नुहोस् है, मेरो बाबु छ, मेरो छोरा छ, मेरो छोरी छ, मेरो श्रीमती छ, नराम्रो काम गरेपछि गरे भने तिनीहरूले नराम्रो काम गरे भनेर म चाहिँ नराम्रोमा चाहिँ नराम्रो गरे भनेर म स्ट्यान्ड लिनु सक्नुपर्छ। हेर्नुहोस्, त्यहीँबाट सुरु गर्नुपर्छ क्या हरेक चिजहरू, अनि बल्ल हुन्छ क्या। सुरुवातै त्यही हो। हेर्नुहोस्,
केन्द्रबाट बजेट छुट हुन्छ, पालिकातिर आउँछ, जिल्ला जिल्ला आउँछ। पालिका आएको बजेटहरू पनि कतै कतैबाट थोथोरै चाटिराखेको देखिन्छ। हामी जनता नबुझ्नेहरूले ए यतिकै होला नि, विकास यही त होला नि भनेर सोध्छौँ। यो बजेट चाट्न ठिक कि बेठिक जस्तो लाग्छ तपाईँलाई? यो भिडियोमा एकदम मजाले खुलासा तरिकाले भनिदिनुहोस्।
यी फट्याङहरूका कुरालाई चाहिँ अब हामीले क्वेसन मान्नै हुँदैन सर होइन। यी फट्याङहरूलाई त पाता कस्नुपर्छ होइन।
पाता कस्नुभन्दा पहिला, कसैलाई चोर लाउनुभन्दा पहिला होइन, आफ्नो पकेट बलियो बनाउनुपर्छ भन्ने खालको चाहिँ नेपाली आहान छ नि होइन। हो त्यही अन्तर्गत म के भन्छु भने हरेक चिजको सिस्टम छ। म एउटा केही काम गरेँ भनेदेखि इन्जिनियरिङ हुन्छ नि त। म चाहिँ 100 घनमिटर ग्याबिन लाउँदैछु भनेपछि त्यसमा हाल्ने ढुङ्गा कस्तो हुन्छ, ग्याबिनको चाहिँ कति गेजको चाहिँ तपाईँको चाहिँ त्यो ग्याबिन वायरहरूको चाहिँ हुन्छ, त्यसको ग्याबिनमा हाल्ने चाहिँ त्यो तपाईँको चाहिँ त्यो जालीको चाहिँ त्यो तपाईँको चाहिँ ग्याप कत्रो हुन्छ होइन, कुन साइजको चाहिँ तपाईँको चाहिँ कुन तपाईँको चाहिँ फर्मेटको चाहिँ कुन तपाईँको चाहिँ डायगोनल हो कि कस्तो खालको हो कि कुन हेक्सागोनल हो कि कस्तो खालको चाहिँ तपाईँको चाहिँ ती सबै चिजहरूका चाहिँ हरेक चिजको चाहिँ ऊ छ नि त। तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ के भन्छ अरे त्यो तपाईँको 4 इन्चको ग्याप छ कि 6 इन्चको ग्याप छ कि 8 इन्चको ग्याप छ कि 2 इन्चको ग्याप बनाएको छ कि कत्रो ग्याप छ त, तपाईँको चाहिँ वायर मेसको साइज कत्रो छ होइन। ती सबै चिजहरूको चाहिँ स्पेसिफिकेसन क्लियर हुनु पऱ्यो नि त होइन। इभन त्यो तारको चाहिँ ग्याल्भनाइजेसन गरेको हुन्छ, ग्याल्भनाइजेसनको चाहिँ थिकनेस कत्रो राखेको छ, ती सबै चिजको मापदण्ड छ नि त। मापदण्ड अनुसारको काम गराएपछि त प्रब्लमै हुँदैन नि। तर यहाँ त कस्तो छ भनेदेखि तपाईँको चाहिँ मापदण्ड एउटा छ, काम अर्को हुन्छ होइन। तपाईँको चाहिँ अब यहाँ चाहिँ के छ भने अब 1 करोडमा पर्ने कामलाई अहिले यहाँ चाहिँ मैले देखिरहेको तपाईँले उठाइरहेको कुरा के छ भने 1 करोडमा पर्ने कामलाई चाहिँ हाम्रो पद्धति भन्छ नि, सिस्टम होइन, त्यहाँ के प्रब्लम देखिरहेको छु भने मैले 1 करोडको काम छ, 1 करोडको कामलाई 50 लाख 55 लाखमा काम गरिरहेको हुन्छन् बिडिङ गरेर। हो त्यो लो बिडिङ प्रोसिडियरमा चाहिँ अहिले एक्सेप्टेन्स गर्ने जुन प्रवृत्ति छ नि होइन, जुन एउटा संस्कार छ त्यो नै भयङ्कर गलत छ भन्छु मैले होइन।
हजुर।
किनभने 1 करोडको कामलाई हामीको चाहिँ इन्जिनियरिङ भ्यालुले चाहिँ 1 करोडको काम भनेर स्पेसिफाइड गरेको छ भने त्यसको 10 देखि 15% तपाईँको प्रफिट राखेको हुन्छ हेर्नुहोस् है। अब घट्ने भनेको त बढीमा त्यो 10-15% हो। मैले प्रफिटै खान्न, म चाहिँ विदाउट चाहिँ प्रफिट काम गर्छु भन्यो भने पनि त तपाईँको 85 देखि 90%मा त उसले त काम गर्नु पऱ्यो नि त। तर 55-60%मा आएर चाहिँ बिडिङ गरेर चाहिँ काम गरिसके पछाडि त त्यो 35-40% चाहिँ जुन तपाईँको चाहिँ उसले चाहिँ कम बिडिङ गरेको छ नि त होइन होइन, त्यो ग्याप चाहिँ उसले कसरी मेन्टेन गर्छ त भन्नुहोस् त होइन। मैले चाहिँ अब 1 करोडको कामलाई 55 लाखमा लियो, तर मैले भनेको स्पेसिफिकेसन अनुसार काम गर्नुपर्छ भने उसको 90 लाख खर्च हुँदैछ भने अनि 55 लाखबाट 90 लाखमा पुर्याउँदा 35 लाखको ग्याप आउँछ नि त होइन। त्यो काम चाहिँ उसले पैसा चाहिँ कहाँबाट ल्याएर गर्छ त भन्दाखेरि कि त कामको क्वालिटी एकदम हीन हुन्छ, राम्रो हुँदैन होइन, कि त उसले क्वान्टिटीमै ठग्छ हेर्नुहोस् होइन, अब कि त विभिन्न बहाना गरेर उसले चाहिँ त्यहाँबाट एस्केप आउट गर्नु खोज्छ होइन, त्यहाँबाट भाग्नु खोज्छ उसले होइन। उसले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ एडभान्स पैसा लिएको हुन्छ, यताउता लिएको हुन्छ, यो गरेँ भन्छ त्यो गरेँ भन्छ, उसले ठगेर भाग्नु खोज्छ होइन। ती सबै चिजले के गर्छ भने चाहिँ आम काम दिने र काम लिने मान्छे त दुईवटा त तपाईँको चाहिँ अहिले उनीहरू त त्यो के भन्छ स्वाङ पारिरहेको हुन्छन् क्या, एउटाले कुटे जस्तो गर्छु एउटा रोए जस्तो गर्छु भनेर जस्तो खालको चाहिँ हिसाबले चाहिँ काम गरिरहेको हुन्छन् भने पनि आम उपभोक्ता त मारमा परिरहेको हुन्छ नि त होइन। आम उपभोक्ता मारमा परिरहेको हुन्छ। मैले सुनिरहेको छु त्यो तल हाम्रो खहरेबाट माथि थेचोमा जाने बाटो होइन, त्यो चाहिँ धेरै पहिला नै तपाईँको चाहिँ त्यो कालोपत्र हुनुपर्थ्यो भन्ने खालको कुरा सुनेको छु होइन। अब त्यो भइरहेको छैन हेर्नुहोस् होइन। अझ पनि आजको दिनमा पनि अहिले छ्यासै पानी पऱ्यो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ पहिरो गएर बाटो रोकिने र पटक पटक त्यहाँ चाहिँ जेसिबीहरू ल्याएर चाहिँ बाटो खोलाउनु पर्ने स्थिति छ अहिले पनि होइन, भइरहेछ होइन।
भइरहेछ अहिले पनि।
भनेपछि अब त्यस्ता चिजहरूमा सामान्य चिजहरूमा पनि चाहिँ मान्छेहरूले हेक्का नपुर्याएर काम नगरेर तपाईँको चाहिँ धेरै जनताले शास्ति पाइरहेछन् हेर्नुहोस् होइन। त्यस्ता चिजको चाहिँ अब यो पद्धति भन्छ नि, मान्छे हाबी हुन्जेल यो काम केही पनि हुँदैन हेर्नुहोस् है। मान्छे हाबी हुन्जेल अब वीरेन्द्र श्रेष्ठ चाहिँ कुनै पनि नगरपालिकाको म मेयर भएछु, वीरेन्द्र श्रेष्ठको निगाह चलेर मात्रै काम हुने खालको अवस्था आयो भने कहिले पनि काम हुँदैन हेर्नुहोस्, त्यो ठाउँ कहिले पनि सुध्रिँदैन। तर वीरेन्द्र श्रेष्ठले सिस्टम इम्प्लिमेन्ट गरेर लागू गरेर सिस्टमले बोल्न थाल्यो भने बल्ल तपाईँको काम हुन्छ र त्यहाँ विकास हुन्छ, समृद्धि हुन्छ, सबै चिज राम्रो हुन थाल्छ। त्यति हो, सिस्टम ल्याउने हो। रासोपाले चाहिँ सिस्टम इम्प्लिमेन्ट गर्ने हो।